तिमीलाई सबैले मूल्याङ्कन गरे आउँछ, तिम्रो भाइले मूल्याङ्कन गरे आउँछ, तिम्रो दाइले मूल्याङ्कन, तिम्रो बाबा मम्मीले मूल्याङ्कन, तिम्रो सरले मूल्याङ्कन, तिम्रो समाजका साथीहरूले मूल्याङ्कन, तिमी हिँड्ने बाटाका मान्छेले मूल्याङ्कन गरे आउँछ है। अब त्यो मूल्याङ्कन गर्दा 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 बाहिर जान्छ, अनि बाहिर जाने बित्तिकै के हुन्छ, त्यो केटा राम्रो थियो, त्यो केटी राम्रो थियो, या राम्रो थिएन या राम्रो छ, त्यो कुरा व्याप्त हुन्छ। अनि भोलि कामको अवसर पाउने बेलामा के हुन्छ, जो राम्रोसँग हिजोबाट आफ्नो नेचर बनाइराखेको थियो, साइकोलोजीले आफ्नो चाहिँ स्ट्यान्डमा राखिराखेको थियो भनेपछि त्यो मान्छेलाई ट्याक्कै पकड्छ होइन, अनि त्यसपछि त्यसले काम पाउँछ। तर जो मान्छे आजदेखि रफ गरिरहेको छ, हिँडिरहेको छ होइन, नभए नभए काम गरिरहेको छ, मकैबारी बाटामा चुरोट खाइरहेको छ, पुकार सबले देख्ने गरी भर भर हालिरहेको छ होइन, त्यो मान्छेले पाउँदैन अपर्च्युनिटी। करेक्सन गर्नु पहिलो नम्बरमा तिमी यति ठुलो मान्छे बन्ने हो भने, चाहे त्यो केटा होस् चाहे केटी होस्। नम्बरको महत्त्वपूर्ण कुरा भनेको तिमी पहिलोपटक भेटघाट गर्ने बेलामा मान्छेसँग कसरी तिमी प्रस्तुत हुन्छौ त्यसको भ्यालु हुन्छ। नमस्ते सर भन्यो भने भ्यालु भयो, नमस्ते सर मात्र भन्यो भने भ्यालु भयो होइन, नमस्ते सर मात्र पनि भ्यालु भयो। कुरा बुझ्यौ? तिमीले अर्को एउटा मान्छे, नयाँ मान्छेसँग तिम्रो प्रस्तुति कस्तो हुन्छ त्यसले तिम्रो जीवन निर्धारण गर्छ। त्यस कारण नमस्ते गर्ने भनेको पोस्चर मेन हुनुपर्छ, सबको पोस्चर हो। अघि भने मैले यसरी बस्ने पोस्चर छुट्टै हो, यसरी टाउको राखेर यहाँ राख्ने यसरी छुट्टै पोस्चर यस्तै छुट्टै हुन्छ होइन, यसरी सोचेर बस्ने मान्छेको होइन पोस्चरै फरक हुन्छ होइन। मलाई के भन्छ मान्छेले, राम्रो मान्छ मान्दैन नि होइन। त्यस कारण बसाइको पोस्चरले नमस्ते फरक कहाँ पार्छ त भन्दाखेरि हर्मोनले सिस्टममा पार्छ। जब जुन बेला तिमी स्याहार हुन्छौ तिम्रो पोस्चरै फरक हुन्छ, जुन बेला सोचिराखेका हुन्छौ त्यस बेला पोस्चरै फरक हुन्छ। अटोमेटिक मान्छे सुद्धा चिनिन्छ। साइकोलोजिस्टहरूले के चिन्छ थाहा छ? चौतारीमा यो मान्छे मान्छेलाई पर्खिया छ, या साथीलाई पर्खिया छ, या दुःख परेर पर्खिया छ, या बस पर्खिया छ भनेर सुद्धा चिनिन्छ त्यसको पोस्चर हेरेर, त्यसको सब आउटलुक। त्यस कारण तिमीहरूको पहिलो पर्फर्मेन्स चाहिँ बाहिरको वातावरणलाई करेक्सन गर्ने हो, राम्रो बनाउने हो। थाक नखाऊ रे, राम्रो लुगा लगाऊ, किनभने तिम्रो प्रस्तुति मान्छेले देख्ने तिम्रो आउटलुक हो। भित्र कसँग के छ दुनियाँलाई थाहा छैन, म भित्र के छ, मैले के खान्छु के लाउँछु होइन, भित्र के गर्छु तिमीलाई थाहा छ त? थाहा छैन। तर मैले यहाँ आएर चिया पनि खाएन भने, म यहाँ आएर चाउचाउ खाएन भने, यहाँ आएर मासु खाएन भने, यहाँ आएर चुरोट पुकार खाएन भने, ए यो मान्छे शुद्ध रहेछ भन्ने बुझ्यो। यहाँ एकैछिनका नजरले के भयो, शुद्ध रहेछ, ल यसले केही पनि खाने रहेछ, यो यस्तो स्वभावको मान्छे हो। अब मैले भित्र के गर्छु मलाई थाहा, अरूलाई थाहा छैन। जस्तो तिमीले कोही केटाहरूले पुकारै खायो, ल गुटखा खाने केटाहरू होला यहाँ, त्यस्तो होला र के होला दुनियाँमा नभए चाहिँ यहाँ के होला होइन। ल मानव उदाहरणको लागि एउटा गुटखा खायो, ल तर गुटखा अरू साथीहरूले देख्दै नदेख्ने गरी खाऊ त त्यो भ्यालु अर्कै हुन्छ। खाऊ ठिक छ, बानी पऱ्यो, साथीहरूले थाहा पाउनु हुँदैन के। राम्रा काम दुनियाँलाई प्रचार गर्दै जाऊ, राम्रोसँग बुझ, राम्रा काम दुनियाँलाई प्रचार गर्दै जाऊ, नराम्रा काम आफ्नो व्यक्तिगत साथीलाई पनि नभन्नु। आफ्नो पर्सनल साबुन युज गर्दैन, ब्रस युज गर्दैन, मन्जन युज गर्दैन, टवेल युज गर्दैन, त्यसले आफ्नो पर्सनल गर। घरमा पनि बाबाको टवेल ल्याएर आउने, आमाको चाहिँ त्यो चुन्नी ल्याएर आउने, अनि पुछ्ने फालिदिने फेरि त्यसो। ल अब म थोरै म्यानेजतिर जान्छु है, how to manage your life. दुईवटा छ, एउटा नेचर, प्रकृतिले दिएका सारा कुराहरू छन् यहाँ, के के इच्छा लागेको छ, के के माया लागेको छ होइन, के के गर्न मन लाग्छ, कहाँ कहाँ जान मन लागेको छ, के के खान मन लागेको छ, कति अभद्र गर्न मन लागेको छ, कति उफ्रिन मन लागेको छ, त्यो एउटा चिज छ हामीले इनर पावर, जसलाई हामीले नेचर भन्छ। प्रकृतिले दिएका चिजहरूलाई हामीले म्यानेज गर्नुपर्छ, छताछुल्ल बनाउन पाइँदैन। अर्को कुरा समाज, सामाजिक कुरा, राम्रो बुझ है। एउटा चाहिँ हाम्रो प्रकृतिले दिएको स्वरूप छ, रूप छ, ढङ्ग छ, रङ्ग छ, समाजले बनाइदिएको रूप रङ्ग ढङ्ग छ। अब यिनी दुईटामा हामीले ब्यालेन्स गर्न बडा गाह्रो छ। इच्छा, आकाङ्क्षा, हार्मोनहरू होइन बढी हुन्छ। अब यसलाई दुइटै चिजलाई तिमीले म्यानेज गर्नुपर्छ, भित्रकोलाई पनि बाहिरकोलाई पनि। अझ अर्को पनि थपिन्छ, पर्सनालिटी पनि चाहिन्छ। मैले अघि नै भनिहालेँ लुगा सुटा लुगाको। समाजलाई म्यानेज गर्नु पर्यो, बाबालाई, मम्मीलाई, फुपूलाई, मामालाई, माइजूलाई, साथीलाई, भाइलाई, घरलाई, छिमेकीलाई, वरपरसँग पनि राम्रो देखिन पर्यो। त्यहाँ राम्रो देखिन भने पनि तिम्रो फेरि त्यहाँबाट गन्दाउँछ गाउँमा त, ए फलाना छोरो यस्तो छ, फलाना छोरो यस्तो छ, यो त राम्रो छैन, सानैदेखि यस्तो गरेको छ होइन। त्यसलाई म्यानेज गर, आफ्नो फ्यामिलीलाई, वरपरका इष्टमित्रहरूलाई, समाजलाई, समाजका गाउँका छिमेकीका मान्छेहरूसँग म्यानेज गर। आफ्नो बोला जे पाए त्यही तिनीहरूसँग नखाऊ, जस्तो पाए त्यस्तै प्रस्तुत नहौ होइन, त्यसलाई म्यानेज गर पहिलो नम्बरमा। दोस्रो नम्बरमा आफ्नो भित्रको इनर पावरलाई म्यानेज गर। खतरनाक भनेको इमोसन हो। मान्छेसँग तिन चारवटा इमोसन हुन्छ, बहुत खतरनाक। यो इमोसनलाई तिमीले कन्ट्रोल गर्नुपर्छ होइन। यो त जिन्दगी हो नि, यो जिन्दगीसँग समाज जोडिएको छ नि होइन। समाज र प्रकृति फरक हुन्छ है। समाजले प्रकृतिका कुराहरू स्वीकार्दैन होइन, मान्छेले मान्छेको प्रकृतिले समाजका कुराहरू स्वीकार्न चाहँदैन। त्यही भएर उद्दण्ड भयो छाडा भयो भन्छ नि। ए केटासँग लाग्ने केटीसँग लाग्ने भनेको समाजको मात्रै विरोधी हो नि, प्रकृतिको त राम्रो हो।
प्रकृति दिया हो नि, संसारमा त मान्छेलाई मात्रै त्यो दिएको छ त, अरू कति छ दुनियाँमा? यो जीव, यो धरतीमा बस्ने कति जीव छन् भने 84 लाख छन्। कल्पना गर, 84 लाख मध्ये जीवमा मान्छेलाई मात्रै सामाजिक बन्नु परेको छ, मान्छेलाई मात्रै लुगा लगाउनु परेको छ, मान्छेले मात्रै आफ्नो इच्छा आकाङ्क्षा दबाउनु परेको छ, मान्छेलाई मात्रै केटा र केटीसँग सम्बन्ध टाढा राख्नु परेको छ, जानु परेको, निश्चित सम्बन्ध खानु परेको छ, अरूलाई केही परेको छैन। कुकुरले न त पैन्ट लगाउँछ, न त टट्टु लगाउँछ, न त त्यसका विद्यालय छन्, होइन? केही छ? राँगाको छ, भैँसीको छ। लाख प्रकारका जीवजन्तुहरूमा मान्छे मात्रै यस्तो जात हो जसले आफूलाई संयम राख्नुपर्छ, अरू कसैले संयम राख्नु पर्दैन। संसारमा यतिका धेरै जीव हुँदाहुँदै हामीले मात्रै पढ्नुपर्छ, अरू कसैले पढ्नु पर्दैन। 84 लाखै प्रकार यहाँ हेर्ने हो भने अहिले यही वन जङ्गलमा जाने हो भने कति किराकाटी छन्, होइन, कति जीवजन्तु, कति पक्षीहरू छन्, कति त्यो अनुशासन पालना गर्नुपर्छ, अरूले गर्नु पर्दैन। र पढ्ने पनि मान्छेले मात्रै पढ्नुपर्छ, अरूले पढ्नु पर्दैन। अरू जीवजन्तु चाहिँ आफ्नो जीवनलाई चलाउने खालको सिप अलरेडी जीवनले दिएर आएको हुन्छ, हामीलाई चाहिँ त्यो दिया हुँदैन, पठाइदिन्छ। हाम्रो सोच बुद्धि तरिका चाहिँ रित्तो गराएर पठाइदिन्छ। राम्रोसँग बुझ है। हामी उहाँबाट आउने बेला हाम्रो शरीरको अरू अङ्गहरू जस्तै अब खाना सिकाउनु पर्दैन, सिकाउनु पर्छ? दिशा लाग्न सिकाउनु पर्दैन, सिकाउनु पर्छ? पर्छ पर्छ। निद्रा लगाउनु सिकाउनु पर्छ? पर्दैन। नेचुरल कुराहरू हामीलाई सिकाउनु पर्दैन, धेरै कुराहरू छन् होइन, नेचुरल कुराहरू सब सिकाउनु पर्छ। हामीलाई पढ्दै नपढ्दै गरे पनि हामी बाध्य हौँ, नबाध्य भने हामी 70-80 वर्ष मजाले बाध्य होला, होइन? हामी के नपढाए मान्छे बाध्दैन र? नबाध्य मान्छे खान जान्दैन र? जान्छ नि, होइन? नेचुरलसँग छुट्याउनु लाग्यो कि हरेक मान्छेसँग के हुन्छ, नेचुरल पाटोसँग सँगसँगै आएको हुन्छ। तर हामीले के बिचमा हामीले के रोल खेलिरहेछौँ भन्दाखेरि अरूभन्दा सर्वश्रेष्ठ प्राणी हो, चेतनायुक्त हो, यसले फिल गर्न सक्छ र यसका सपनाहरू ड्रिमहरू फरक हुन्छ र यसलाई पुरा गर्न सक्छ भन्ने मात्रै यो फरक हो। लाग्छ लाग्दैन? लाग्छ। त्यसले आफ्नो बच्चालाई माया गर्छ गर्दैन? गर्छ। हामी गर्छ गर्दैन? गर्छ। What is different? प्रकृतिको हिसाबले हेर्नु त कुकुर र मान्छेमा केही फरक छैन नि, मात्र कारण छ सामाजिक हिसाबले मात्रै मान्छे फरक छ। जहाँ पाए पिसाब फेर्छ, हामीलाई चाहिँ टोइलेट बनाएको छ। पहिला त हामी पनि बाटैमा हग्थ्यौँ हग्नु त, होइन? पहिला त हामी के थियौँ, सँगसँगै हिँड्या हो। अब चेतना बढ्न लाग्यो हो। जो मान्छे समाजमा सभ्य देखिन्छ, सभ्यको मतलब सामाजिक देखिन्छ, त्यसको मतलब लाज मान्छ, होइन? त्यो मान्छे चाहिँ सभ्य हुँदै गयो, समाजले पचाउँदै गयो, इस्टाब्लिस्ड हुँदै गयो। जो मान्छे जङ्गली प्रवृत्ति छँदैछ, मुन्द्रा लगाउने लाग्यो मुन्द्रा लगायो, कपाल पाल्ने लाग्यो कपाल पालियो, लुगा च्यात्या लगाउनु लाग्यो च्यात्या लगायो, सकेन। This is different. यति मात्रै मान्छे। अर्को त्यति मात्रै होइन, कुकुरलाई कहिल्यै पानी नदेखेको कुकुरलाई बबै राप्तीमा लगेर फालिदियो, त्यो तैरिहाल्छ। हेर, त्यो अलरेडी सिप सिकेर आएको हुन्छ। तर कहिले पानी नदेखेको मान्छेलाई हाल्यो त बगिहाल्छ। बाटो त थियो ल, यहाँ पौडी खेल्न जाने मान्छेलाई हालिदियो राप्तीमा, होइन पऱ्यो। तर कुकुरलाई तैरेर आउँछ, तैरेर आउँछ। बाँदरलाई छोड्यो, बाँदर पनि तैरेर आउँछ। वाइ भन्दा उनीहरूले पहिले नै अलरेडी नै जीवनमा सिकेर आएको हुन्छ, हामी सिकेर आएको। त्यही भएर हामीलाई सिकाउनुपर्छ। सिकाउनेलाई के भन्ने त? गुरु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुको यति धेरै भ्यालु राख्यौँ हामी। सिप मुक्त हुन चाहँदैनौँ, सिपयुक्त हुन चाहन्छौँ। सिपले मान्छेलाई बचाउन चाहन्छ। गुरुको भ्यालु हामी। अब हाम्रा गुरुहरू तिम्रा गुरुहरू, तिमीलाई गुरु मान्ने तरिका जसले तिमीको जीवनलाई सिप सिकाइदिनु भएको छ, जसले तिमीलाई मानव बनाइराख्नु भएको छ, जसले तिमीलाई सामाजिक बनाउँदै हुनुहुन्छ, साहस दिनुभएको छ, जसले तिमीलाई पटक पटक ज्ञानी बनाएर विद्वान बनाइराख्नु भएको छ, जसले तिमीलाई डाक्टर इन्जिनियर पाइलट र तिमीहरूको हाकिम बनाइराख्नु भएको छ, त्यही गुरुप्रतिको श्रद्धा जागेन भने, जुन थालमा खाइरहेछौ त्यो थाल सफा भएन भने, त्यही थालमा पिसाब फेर्ने, पिसाब गर्ने, त्यो थालमा भात खान सकिन्छ? सकिन्छ। पिसाब फेर्ने ठाउँलाई कोपरा भन्ने छ, भात खानेलाई थाल भन्ने छ, किस्ती भन्ने छ। आज उच्च स्तरको गुरुहरूलाई पनि त्यो मान्यतामा राख्न जब एउटा बच्चाले सक्दछ, होइन, अनि बल्ल तिमीहरूको सिपको, बुद्धिको, विवेकको, चेतनाको स्तर बढ्छ। ल, गहिरो कुरा छ। जब एउटा जीवन बनाउने ठाउँ हो यो, त्यो जीवन बनाउने ठाउँ र जीवन बनाइदिने मान्छेप्रतिको भावमा पिसाब गर्ने सोच अथवा नराम्रो सोच गुरुप्रति राख्दछ, त्यो मान्छे कहिले काम लाग्दैन। त्यो चेतना हो। त्यो चेतना स्तर पनि हामीले कायम गर्न सकेनौँ। बच्चालाई गुरुप्रतिको श्रद्धा, गुरुप्रतिको भक्ति र गुरुहरूले बच्चाहरूप्रतिको प्रेमलाई बुझ्न नसक्ने कन्डिसन छ भने न त तिमी लाग्छौ काम, न त गुरु लाग्नुहुन्छ। यति चाहिँ हाम्रो बच्चालाई बुझाउनु पर्छ, मान्छेको बच्चा अरूलाई बुझाउनु पर्छ। हामी कहिलेकाहीँ बच्चा।
कुरा हाम्रो बच्चाले केही जान्दैन, सिक्दैन सिक्दैन, सभ्यता पनि छैन, संस्कार पनि छैन, संस्कृति पनि छैन, सबै आमा पनि मान्दैन, गुरु पनि मान्दैन, यसले आफ्नो जीवन पनि चौपट पार्यो भन्ने बेलामा एउटा भैँसीको राँगोलाई हेरौँ त त्यो जोत छ मजाले खेतमा, चेतना छैन, त्यसले त काम गरिरहेछ, त्यसले त सिप सिकिरहेछ जोत्ने, त्यसले त दाइ गरिरहेछ, मान्छेले सक्दैन, सक्छ। अभाव कहाँ भयो? गुरुको अभाव। त्यस कारण बच्चा कमजोर होइन, गुरु कमजोर हो। कहिले नखाने चिजलाई त खाने बनाइदिन्छन् मान्छेहरू। पुकार नखाने चिज हो, रक्सी नखाने चिज हो, गाँजा नखाने चिज हो, खाने बनाइदिए। हेर त कस्तो अनौठो कुरा होइन। हिरोइन कोकुन बेच्न हुन्न, जेलमा गइन्छ भन्ने त ल तिमीले बेच्छ भन्दैछ पैसाको आशले। हामीले राम्रो कुरा पनि हाम्रो बच्चाहरूलाई सेल गर्न सकिन्न भन्दाखेरि यो हाम्रो ज्ञान बनाउने, हाम्रो जिन्दगी बनाउने, हाम्रो सिप बनाउने, हाम्रो भविष्य बनाउने ठाउँ हो। र यहाँ जसले सिकाएको छ त्यसप्रतिको भक्तिभाव तिमीहरूमा भएन भने तिमीहरू अगाडि बढ्न सक्दैन। राम्रोसँग बुझ भनेका दुई तिनवटा कुराहरू छन्। इमोसन भन्छ जसलाई, जो बढी बढी मान्छे रिसाउँछ र रिसलाई कन्ट्रोल गर्न सक्दैन त्यो मान्छे ठोकिन्छ। त्यो बसको अरे गाडीको ब्रेक नभए जस्तै मान्छे। जति महँगो कार, जति राम्रो कार, जति फिनिसिङ गरेको कार होइन ल्याएर तिमी चल्यौ भने पनि तर ब्रेक राखिदिएको छैन भने त्यो गाडीको कतै काम लाग्दैन। एक एक चिजको महत्त्व हुन्छ क्या संसार, एक एक चिजको। हेर 2 करोडको कार तिम्रो उपहार पायो ल कसैले, ल केटीहरूले कालो अरे रातो कार पायो, तिमीहरूले ब्ल्याक कार पायो, ल चोइसै त्यही भयो। ल केटाहरूले कालो ब्ल्याक ब्लू कार पायो, यिनीहरूले रेड कार पाइरहेको 2 करोड। तर त्यो हावा अड्याउने छुची हुन्छ नि, टायरमा हावा अड्याउने छुची, अब त्यो छैन भने के गर्छ? हेर 2 करोडको कार त पायो, तर विदाउट हावा अड्याउने छुची छैन। तिमीहरूले यो चाहिँ पाउँदैनौ, यो कार चाहिँ पायो भने चल्छ। अब त्यो हेर तिमीहरूको छुचीलाई बचाउनु। यो जताबाट अब तिमी बुद्धि भएको छौ। हरेक तिमीहरूका छुचीहरू, हरेक तिमीहरूका हावा जाने ठाउँहरू, हरेक तिमीहरूका हावा बन्द गर्ने ठाउँहरूलाई ख्याल गर्नु। हावा बिनाको मान्छे, हराएको मान्छे काम हुँदैन। इमोसन छुचीहरूलाई पनि बन्द गर्नु। अलिक वाइड सोच है, अब त तिमी ठुलो भइसक्यो, 9-10 को होइन। इमोसनलाई कन्ट्रोल गर्न सकेनौँ भने हामी त्यस्तै गाडी हुन्छौँ जो महँगो त छ, तिमी देख्दाखेरि त राम्रा छौ, तिमी फुस्किया थाहै पाइँदैन, कसले फुस्क्याइदियो थाहै छैन, त्यही पनि थाहा छैन। तिमीहरूको जिन्दगीको हावा कसले फाल्यो तिमीलाई थाहा छैन। ल सत्य कुरा, ल तिमीलाई पुकार खान कसले सिकायो तिमीलाई थाहा छैन होला। हेर त्यहाँबाट स्टार्ट भएको गुरुहरूले कस्तो सिकाउँछन् हेर, दुईवटा गुरु छन् कि संसारमा, एउटा नेगेटिभ गुरु, एउटा पोजिटिभ गुरु। हामीसँग बुझ तरिका हेर कति राम्रो छ। फर्स्टमा यहाँका मान्छेहरूलाई, समाजका मान्छेहरूलाई, जेनेरेसनलाई, न्यू मान्छेहरूलाई त ल्याउनु पऱ्यो त्यो ठाउँमा त होइन। अब यो स्कुलमा म जस्ता मान्छे ल्याउन कति गाह्रो भएको छ। ल कार्यक्रम कतिपटक फ्रेसनेस कार्यक्रम, मोटिभेसन कार्यक्रम कतिपटक गर्छ भन्दाखेरि त थाहा हुँदैन कि। गुरु हेर, बाहिरको गुरु हेर, पहिला फर्स्टमा मान्छेहरू निहा खान सिकाउँछ। गुलियो छ, कुइया सुपारीमा मिठाई हाल्नुहुन्छ, फाल्ने रद्दी भागेको सुपारी फाल्ने हो त्यहाँ कुइन्टलका कुरो, त्यसलाई के गर्यो व्यापारीले पैसामा कन्भर्ट गर्नु। त्यो राखेर निहा बनाइदियो, निहा चपाउन बानी भयो। अब त्यो चपाउने आदत बन्यो, राम्रोमा चपाउने आदत बनाइदिन्छ, थोरै त्यसमा पाउडर राखिदिन्छ, यानि कि नसा राखिदिन्छ। अब त्यो नसा अब हिजो चपाउने मात्रै बानी थियो, आज त्यो चपाउनु सक्यो नसाको बानी भयो। अब त्यो नसाले चुरोट खान सिकाउँछ, चुरोटले गाँजा खान सिकाउँछ, गाँजाले त्योभन्दा माथि चरेसहरू अनि हिरोइन कोकेनहरू खान सिकाउँछ। हेर बिस्तारैबाट सिकाइरहेको छ बजारमा। अहिले पनि तिम्रो अहिले हेर, अहिले पनि बजार जाने भने हेर हाम्रो देश पनि कस्तो छ, बडा खतरनाक छ कि बुद्धि पनि छैन। म सिधै भन्छु मान्छे हुनु पऱ्यो नि त। मैले किन यो भनिरहेको छु भन्दाखेरि जस्तो भन लमैका कुरा गरौँ ल, लमैको मेन चोकमा, मेन ठाउँमा जहाँ मान्छेको धेरै आवत जावत हुन्छ त्यही ठाउँमा सजाएर रक्सीहरू बाँडेछ। ल हेर त, आज सबैभन्दा सुन्दर ठाउँ रक्सी बेच्ने, रक्सी खाने ठाउँ छ। छ कि छैन? होटल हेर त, 5 स्टार होटल हेर, होइन होइन, तिनीको रक्सी खाने गिलासहरू यस्ता छन्, दुध खाने गिलास लिएर आयो भने त हुन्थ्यो कि यस्तो है। हेर कसलाई पराएको, कसले यस्तो चिजहरूले हामीलाई वास गरिरहेको छ कि सिसामा चट्ट डेकोरेट गरेर राखेको छ। ल यो पसल, यो बजारमा डेकोर गरेर गरेको देखाएको किताब बेच्ने ठाउँमा लाइब्रेरी कोही देखाएको छ? तर रक्सी पसलमा जाने होइन। ल अब तिमीलाई एउटा त्यति मात्रै होइन, कटेज एउटा सामान्य झुपडी बनाएको हुन्छ हेर, खरले छाएको, तर त्यो कटेज जाने बेलामा कस्तो मजा लाग्छ थाहा छ तिमीलाई? हामी बर्दिया जान्छौँ कि कहिलेकाहीँ कटेजमा, अब त्यहाँको इन्भाइरोमेन्ट, बारहरू, त्यो गिट्टीहरू, त्यहाँ पार्कहरू अनि कटेजहरू बस्ने ठाउँ त्यस्तो। प्रत्येक कटेजमा जाऊ एसी जोडिएको छ। हाम्रो यहाँ एसी छ हेर, कुरा के कुरा। प्रत्येक संसारमा सबैभन्दा राम्रो हुनुपर्ने के थियो? स्कुल थियो, विद्यालय थियो, मान्छे बनाउने ठाउँ हुनुपर्थ्यो। तर हाम्रो के भयो उल्टो, मान्छेलाई बिगार्ने ठाउँहरू सुन्दर बने, जसलाई पनि दुनियाँमा सुन्दरताले अट्र्याक्सन गर्छ। त्यही भएर मैले के भन्छु, दुनियाँमा सबैभन्दा पहिला स्कुल बनाऊ। स्कुलमा एसी जोडिदियो के, स्कुलमा स्विमिङ राखिदियो के, हर्स राइडिङ यहीँ राखिदियो के, पार्क यहीँ बनाइदियो के, ठुलो मजाले मजाले बसेर खान पाओस् यहाँ, राम्रो मिठा मिठा क्यान्टिनहरू यहीँ बनाइदियोस् के, ताकि अनि बच्चा त्यसै आकर्षित हुन्छ नि त। त्यस ठाउँमा छौँ। हाम्रा गुरुहरू पनि दुई प्रकारको हुन्छ, एउटा बाहिरको कुरा सिकाइरहेको छ जसले तिमीलाई पटक पटक कल गरेर ए काँचोसँग त बड्डा भन्छ कि, अनि तिमीलाई खुवाउनु पर्ने छ। हेर अर्को कुरा के गरिरहेको थाहा छ? त्यही मान्छे तिमीहरूको जीवनमा सबैभन्दा हेल्दी जस्तो देखिरहेको छ, सहयोगी जस्तो कि। आज मैले बिर्सेको थिएँ, पैसा पनि गोजीमा छैन। आज साथी र दुश्मन मान्छेहरूले चिन्न सकेको नसकेको पार पर्ने बेलामा सुद्धा त्यही थाहा छैन भने ल भन, एउटा साथी तिम्रो असल साथी, कुशल साथी, तिमीलाई साँच्चै हकले मन पराउने साथी थियो, तिम्रो जीवनप्रतिको दायित्व बोध, उसले जीवनलाई होइन बुझिया थियो, अथवा तिमीलाई सकर्ममा सुकर्ममा लग्न चाहन्थ्यो भने त्यसले के भन्थ्यो सुरुमा भन्दाखेरि, साथी प्लिज नखाऊ यार, तिम्रो क्यान्सर हुनसक्छ, तिम्रो मुटुमा प्रेसर हुनसक्छ, ब्लकेज हुनसक्छ भन्थ्यो। ल यस्तो साथी छ भने के भन्थ्यो? त्यस्तो भन्ने गर्थ्यो, साथीलाई सकेसम्म छुटाउँथ्यो। अब त्यहाँ के गरिरहेछ? अरे यार ल्याएको छैनस् त के हो? अब तिमीलाई नभएको बेलामा ठिक गरिसकेको साथी आज तसँग भएर ठिक भयो, तर कमसेकम एक दिन त खाएनस्, तेरो स्वास्थ्य त राम्रो भयो भनिदिनु पर्थ्यो नि साथी राम्रो भइरहेको भए। तर त्यसले के भने, अरे यार के चिन्ता गर्छ, मसँग छ ल कति खान्छ ल खा। मैले कथा हाल्छु वास्तवमा, छोरीहरू के खान्छ थाहा छैन तिम्रो, देखेको सम्म चुरोट होइन। अब हाम्रो दाङमा खास मैले त्यस्तो देखाएको छैन, होला नि फेरि दुई चारजना त नहुने कुरै भएन यो ठाउँमा। कसरी साथी मानिरहेको छ त फेरि भन्दाखेरि नि, जसले केटाको कुरा गरिदिएछ, ए फलाना त कस्तो राम्रो मान्छे भन्थ्यो हेर त, अस्ति त यस्तो गरिदिएको थियो भन्ने बित्तिकै त्यसलाई मजा लाग्छ, ए के के भन्थ्यो भन् त भन् त अरू भन्थ्यो। हाम्रो क्यारियर बनाउने उमेर हो, पढ्ने उमेर हो, मेहनत गर्ने उमेर हो। हामी पढिसकौँ बल्ल त्यस्ता कुरा गरौँ, यस्ता कुरा नगर के डिस्टर्ब हुन्छ नि, हाम्रो जीवन छ नि, हामी सफल हुनु छ नि भन्थ्यो नि असल साथी भइदियो। उल्टै अर्काको कुरा ल्याइदिन्थ्यो, वहीँबाट कटअप गरिदिन्थ्यो, ए यस्ता कुरा नगर, म साथीसँग भन्न सक्दैन, किनभने ऊ पढ्न लागिरहेको छ, उसले मिहिनेत आफ्नो क्यारियर बनाउँदैछ, उसको भविष्य बनाउँदैछ, त्यस कारण यस्ता कुराले उसको माइन्ड डिस्टर्ब हुन्छ भन्थ्यो नि साथी, भन्दैन म त्यस्तो कुरा भन्थ्यो। तर यस्तो गर्थेँ यस्तो गर्थेँ, अनि घरबाट मोबाइल आमासँग मागेर साझा के के हेर्छ थाहा छैन। अब त्यो साथीलाई सबभन्दा बेस्ट साथी आफ्नो जीवनलाई समाप्त गरिदिन्छ। हेर म यसैसँग जोडेको एउटा रियल कुरा भन्छु, जो घराइमा घटेको, मैले नाम भन्दैन, स्कुलको बच्चाहरू उनीहरू है। यो अब केटाहरू त 11 12 पढ्ने भनेपछि ज्याङ्ग भइहाल्छ, जुङ्गादारी आइसक्यो होइन, पनि घमण्ड गर्नु पर्दैन, त्यो आफै आएको हुन्छ, के घमण्ड छ होइन। 12मा पढ्ने केटाहरूको कुरा गर्दैछु, अहिले 11 जाँच दिएर बसेको केटाहरू है, 5जनाको तिनीहरूको युनिटी हुन्छ, एकदम बेस्ट फ्रेन्डहरू हुन्छ, 5जना कहिले छुट्दैन ल। यहाँ पनि होला 2जना 3जना 5जना होइन। अनि चारजनासँग मोटर बाइक हुन्छ, बाइक मोटरसाइकल किनिसकेको हुन्छ, एउटा बच्चाले मोटरसाइकल किने आउँछ। अब रियल कुरा भन्दैछु, रियल भन्दैछु है। त्यसपछि 5जना मध्येमा 4जना, त्यो साथीलाई अब 12 11को इक्जाम दियो, अनि 12को इक्जाम जाने भन्दा अलिक सिनियर पनि भयो, अनि त्यो 5जनाको झन् क्लोजनेस पनि भयो होला। अनि त्यसपछि के गर्यो भन्दाखेरि, ए साथी यार हामी यतिका जनाले मोटरसाइकल किनिसक्यो, तेरो मात्रै छैन यार, किन्छ तैँले पनि, अनि दोस्ती कसरी हुन्छ त हाम्रो? उकास छ, मेरो आमा बुवा गरिब हुनुहुन्छ, त्यही भएर किन्न सक्नुहुन्न भन्न, एउटा छोरा त हो नि, के फरक पर्छ। त्यसपछि गएर आमा बुवासँग भन्छ, के भन्नुहुन्छ, हेर बाबु हामी रिटायर्ड टिचर हुनुहुन्छ बिचरा, उहाँ चाहिँ रिटायर्ड शिक्षक हो, अनि उहाँको हद्याति 15,000 रुपियाँ जति महिनामा त्यो, त्यसैले चाहिँ आफ्नो घर गृहस्थी चलाउने एक फ्ल्याट घर छ। अनि भन्छन् आमासँग भन्छ, खाना खाने बेला भन्छ, आमा सबै साथीले बाइक किने, सबैले बाइक किन किन भन्छन्, किनिदिनु न त आमा एउटा बाइक भन्यो, कहाँ छन् बाबु पैसा? फेरि तेरो किन कलेज छ नजिकको 5 मिनट कलेज छ, 5 मिनट हो कलेज आउनु, बाइक चाहियो।
किन्दैन न भनेर धेरै कल गर्छ, 4-5 दिनसम्म त्यस्तो भइरहेको। आम बुवाले किन्न सक्ने हैसियत चाहिँ हुँदैन सामान्यतया। त्यसपछि साथीहरूले त्यसलाई बुद्धि लगाइदिन्छ, यो गर ऊ गर यस्तो गर, किने हामीलाई एकै फेर भनेर किनिदिनु भयो र होइन, हामीले प्रेसर गर्नु पर्ने, त्यो बाबाआमालाई प्रेस गर्नु पर्ने, अब लगायो ल के के लगायो त्यतिखेर। त्यसपछि घर गयो, घर चाहिँ गइसक्यो उनीहरू एउटा बुद्धि सिकाइदिएर त्यो बुद्धि अनुसार जाने तर 10 दिनसम्म स्कुलै नआला, 12 सुरु भयो, कलेज नगयो, अब 10 दिन भयो कोठाभित्रको कोठाभित्र छ। छोरो बिगार्नुभन्दा, बिग्रिनुभन्दा, डिप्रेस हुनुभन्दा बाबाआमाले बिचरा पोजिटिभ सोचेर किनिदिनु त, अब अझ ब्याचलर गएपछि किनौँ बाबु, 12 पास त गर, म ल किनिदिन्छु तँलाई भन्नुभएको थियो, तर मानेन। त्यसो उसले बाइक किन्ने शर्त भयो, निकाल्नु भयो, बाइक किन्न जानुभयो। बाइक किन्न गएपछि त बाबाले के भन्नु भन्दाखेरि, बाबु हेर हामी पनि कहिले कहिले हिँड्ने हुन्छ, आमालाई बोक्ने हुन्छ, म स्प्लेन्डर किन्न त भन्यो, 150को स्प्लेन्डर किन्नु भन्नु। कहाँ यस्तो बाइक छ नि बाबा जस्तो लाग्छ। है। अब कहाँको बाउ कहाँको आमा, अनि के किन्ने त? अनि दाजको भर्खर एउटा मोटरसाइकल अगाडि ट्याङ्की यत्रो बनायो, तल साइलेन्सर नभएको कि होइन, त्यो यत्रो चक्कर गए, यस्तो प्रेसर गरेर रहेछ, बाइक त यस्तो पो रोज्छ। ए बाबु यो आमा काकीले बसेर खैसिजाले यो त, हजुरले चढ्ने बाइक भएर यो थोरै हामीलाई पो किन्ने हो त बाइक त, हजुरलाई थोरै हो यो, हजुरले त अरू चढ्नु न बरु भन्यो। 3.75 लाखको बाइक घर ल्यायो। अब उसले बाइक चलाउन पहिला पहिला बाइक चलाउन पाएपछि त्यो पनि 3.75 लाखको 5-7 वर्ष अगाडि 4 लाखको बाइक चलाउँदाखेरि त्यसलाई त अब मेरो संसार मेरै हो भन्ने मान्यो। मेरो इमेजिनेसन यति धेरै हाई छ तिमीहरूको कि यो संसार मभन्दा कोही छैन भन्ने लाग्छ कि 50-60 पुग्छ, संसार अरू रहेछ, म त तल झर्नु। कलेजहरू आयो, 5जना साथीहरू गए। एक दिन के गर्यो एउटा साथीले भन्दाखेरि त्यो 5जना मध्येको एउटा ग्रुपले ल साथी नेपालगञ्ज घुम्न जाने। अब यहाँका मान्छेहरू त सामान्यतया नेपालगञ्ज पनि घुम्न जाने। फेरि बाउसँग पैसा मागेर तेल हालेर होइन 2-4 हजार रुपियाँ चाहिँ गोजीमा हालेर चाहिँ नेपालगञ्ज हिँड्छ। ए कहिले ओल्लो कुना, कहिले पल्लो कुना, कहिले ओल्लो कुना, कहिले हाई गरेका छन्, या गरेका छन्, खुट्टा यस्तो गरेका छन्, कहिले कहिले यस्तो गरेका छन् है, कहिले हात छोरेका छन्। ए 5वटा नयाँ नयाँ मोटरसाइकल ठुल्ठुला होइन, तिनीहरूलाई हुनुसम्म भयो। ए त्यही साथीले के भन्यो भन्दाखेरि, हेर गठ्यो मलाई बाबाले चाहिँ एउटा सामान मगाउनु भएको छ, सामान बोकिदिन्छु कि बोक्दिनँ भन्यो। अरे यार तैँले भनेपछि नबोक्ने हुन्छ, अब साथीहरूले ज्यान दिया त हुइगयो होइन। त्यसो बिलिभ के 1000% 100% होइन, 1000% विश्वास हुन्छ साथीलाई हुन्छ भन्छ। अब दिनु त एकदम फुलेर पायो होइन, जाउँ रुपैलिया गए। रुपैलिया गएपछि एक एकवटा ब्याग 5जनाले ब्यागमा सामान हालेर ल्याए। माओवादी काल अलिअलि अन्त्य अन्त्य हुन लाग्यो। आइसकेपछि त्यहाँ चेकिङ भयो, त्यहाँ सशस्त्र क्याम्प छ शमशेरगञ्जमा। सशस्त्र क्याम्पले सब ए लाइसेन्स देखाएको केटा के के छ खै झोला सोला खोला भन्दाखेरि त को झोलामा हिरोइन रहेछ। गयो, आफू पनि गयो, बाबाआमाको सपना पनि गए, आफ्ना है तिनी 5जना केटा अहिले घुराइदिन्छ। मोटरसाइकल पनि दिने रहन्छ, थानेमै छन्, त्यो उसमा जिपर्कामा छ होइन। अब त्यत्रो त्यत्रो महँगा हालेको मोटरसाइकल, बाउले लोन निकालेर किनेको मोटरसाइकल, आफ्ना जीवनका सपनाहरू, बाबुआमाका त्यो पसिना र मेहनत आज गयो। हेर थिए या दुश्मन थिए, बुझ्यो कि बुझेन कुरा? मैले साथीसँग कुरा गर्दैछु। तिमी साथीहरूलाई फसाउने साथी मान्या मात्रै थियो अथवा त्यो साँच्चैमा साथी थियो या दुश्मन थियो? रिजल्ट त के भयो भन्दा आज जसलाई तिमीले नराम्रो कुराहरू खान दिइरहेछ, नराम्रो काममा सपोर्ट गरिरहेछ, नराम्रो विचारमा सपोर्ट गरिरहेछ, नराम्रो गाँसिरहेछ, त्यसैलाई तिमीले साथी भनिरहेछौ कि। पहिलो नम्बरको हाम्रो छुट्याउन नसकेको कुरा यति, त्यसैलाई तिमीहरूले साथी मानेको छौ। वास्तवमा त्यो साथी रहेछ त, जिन्दगी बनायो त त्यो साथीले बनाएन। हेर छुट्याउन चाहिँ जान्नुपर्छ को दुश्मन हो। त्यस कारण तिमीहरू अहिले पनि प्लिज, अहिले पनि तिमीहरूले त्यो साथीसँग सङ्गत गरिरहेछौ भने बिस्तारै छोड्दै जाऊ, उसलाई थाहा नहुने। पक्ष don't believe 100%, कुनै 100% विश्वास नगर। हेर कञ्चनपुरको घटना देखाएको छ, साथीका घरमा जाने मान्छेलाई फसाइदियो। साथीलाई विश्वास परीक्षा गरेर साथीलाई बिचबिचमा के थाहा उसको प्लान अर्कै छ कि पो साथी छ। कति हेर तिमीलाई त्यही पुकार खुवाउनलाई कति दिन लाग्यो, त्यही गाँजा खुवाउनलाई कति दिन लाग्छ, त्यही एउटा केटा एउटा केटीसँग लगाउनलाई कति दिन लाग्छ, कति दिन लाग्छ। अनि त्यसैलाई हामी साथी भनिरहेछौँ, साथी भनिरहेछौँ, साथी भनिरहेछौँ, जो दुश्मनको रोल भित्रभित्र खेलिरहेको छ। त्यस कारण 100% your friend. कहिले पनि साथीलाई 100% विश्वास गर्नु। अब श्रीमान र श्रीमती विश्वास गर्नु छर्ला यहाँ हेर्ने बेला हुन रियलमा सर डर मर्न है। को के हो के हो यहाँ चाहिँ मेरो बुढी उहाँ छ, कता के हो के छ होइन, पैसा पठाइदियो भनेको छ, म तिमी बिना मरिजान्छु भन्छ, यहाँ कहाँ मर्ला यहाँ। सेन्स लगाउने बेलामा आयो हाम्रो भने अब सामान्य साथी यहाँ आएर टुन्टुन बुन्ने गयो, बत्ती खान जाऊँ भन्ने होइन, चुरोट खानु एक सौ तान्ने कस्तो मजा आउँछ भन्ने, के को मजा आउँछ, सकिन्ला यहाँ मजा आइरहेको छ।